जाजरकोट खलङ्गा बजार समुद्री सतहबाट करिब 1400-1500 को उचाइमा रहेको बजार आफैमा सुन्दर छ। पारी रहेको रुकुम पश्चिमको सोती गाउँ हेर्दा सानो छ, तर भयानक घटना घटेको ठाउँ। खलङ्गा बजारको बस पार्क सानो छ, गाडीहरू खचाखच छन्। पारी रुकुम चौरजारी नगरपालिका 1 चौरजारी समतल फाँट निहाल्दै बस पार्कबाट अघि बढ्दैछौँ। पहाडको बाटो मोडहरू थुप्रै छन्। बस पार्कमा गाडी पार्किङ गर्ने ठाउँ नभएपछि कहिलेकाहीँ यहाँ पनि पार्किङ गरिन्छ। सडकमा काम भइरहेको छ। मेन रोड डोल्पा सडक खण्ड पनि यही नै हो। अग्ला अग्ला पहाडहरू छन्। माथि अग्लो डाँडोमा खलङ्गा बजार छ। हेर्दा अति डर लाग्दा भिडहरू छन्। लड्यो भने बाँच्ने सम्भावना एकदमै कम देखिन्छ। गाडीको यात्रा पिछाडिको सिट घत्र्याङ घुत्रुङ त भइ नै हाल्दछ। झ्यालबाट क्यामेरालाई बाहिर निकाली भिडियो बनाउने प्रयास गरे, त्यति राम्रो भएन। जाजरकोटको खलङ्गाबाट कुदुसम्मको यात्रा छ मेरो। बोहरा मोड मटेला हुँदै कुदुसम्म पुगी समतल भूभाग कुदुको रमाइलो दृश्य कैद गर्ने प्रयास गरेको छु आज फुर्सदको समयमा। आजको यो भिडियो कुदु गाउँको सबै विषयवस्तु, त्यहाँको रहनसहन, त्यहाँका रीतिरिवाज, त्यहाँको धर्म संस्कृति, त्यहाँका मानिसहरूले भोग्नु परेका प्रमुख समस्या र मानिसहरूको वास्तविक जनजीवन कसरी बितिरहेको छ, त्यस्तै त्यस्तै किसिमका समस्याहरू ल्याएर त्यस्तै त्यस्तै किसिमका भिडियोहरू बनाएर म तपाईहरूलाई पस्किने जमर्को गरेको छु। पहाडी जिल्ला हो, भूबनोट राम्रो भए तापनि हजारौँ समस्याहरू हुन्छन्। त्यस्तै हजारौँ समस्याको बिचमा रहेको प्रमुख समस्यालाई निहाल्दै आज म तपाईहरूमाझ पस्किने जमर्को गरेको छु। यति बेला म कुदु पुग्न पुग्न लागिसकेँ। ठ्याक्कै मेरो पछाडिपट्टि रहेको त्यो गाउँ कुदु हो र यतापट्टि पारिपट्टि रहेको यो गाउँ भनेको रुकुम पश्चिम चौरजारी नगरपालिकाको अग्लो स्थानमा डाँडामा आइसकेको छु। यहाँबाट पारिपट्टि कुदु पनि देखिन्छ अनि त्यसै गरी यतापट्टि रुकुम पनि देखिन्छ। यहाँनिर रुकुमको एउटा ठुलो हस्पिटल छ। जाजरकोट खलङ्गा बजारको हस्पिटलबाट रिफर भएपछि यहाँ पठाउँछ। अनि यसको बारेमा मलाई थाहा त छ, तर यो गाउँको भित्रभित्रपट्टिका साइटहरू घुमेर यसो आफै गएर यसो निहालेर घुमौँ भनेर म आज एक्लै बिहान लगभग 7:30 बजेको समयमा अफिसबाट निस्केर म यहाँ कुदु पुगिसकेँ। एकदमै सुन्दर छ कुदु, एकदमै राम्रो समतल फाँट छ। अब त्यहाँ जाउँ, हामी त्यहाँ गइसकेपछि त्यहाँका विषयवस्तुहरू, त्यहाँको गाउँको फाँट कस्तो छ भन्ने विषय म सबै देखाउने छु र त्यहाँको बजार कस्तो छ, स्थानीय बजारमा के के पाउँछ ती विषयवस्तुहरू पनि देखाउने छु भने पारिपट्टि रहेको जुन रुकुम चौरजारी नगरपालिका छ त्यो चौरजारी नगरपालिकातिर पनि प्रवेश गर्नेछु र त्यसभन्दा पछि यसरी घुमेर म माथि सिधै फेरि जाजरकोट खलङ्गा निस्किनेछु। पहाडी जिल्लामा रहेको ठाउँ जुन कुदु छ त्यो कुदु एकदमै राम्रो छ, समतल ठाउँ छ, एकदम उत्पादनमूलक ठाउँ छ। त्यहाँ धान, गहुँ, मकै, कोदो जस्ता विभिन्न किसिमका अन्नबालीहरू लगायत तरकारीमा आलु, मुला, गाजर लगायत फर्सीदेखि लगायत अन्य तरकारी बालीहरू पनि उत्पादन हुने गर्दछ भने एकदमै राम्रो छ, समतल फाँट छ। यहाँको सबैभन्दा राम्रो फाँट भनेको कुदु नै हो। जाजरकोटको सबैभन्दा समतल भूभाग मिलेको ठाउँ भनेको कुदु हो। तर उत्पादन कस्तो छ त्यहाँको भन्ने विषयमा भित्र गएर सबै विषयहरू म तपाईँहरूमाझ राख्नेछु। आज मेरो यो बिहान मर्निङ समय खलङ्गा बजारबाटको यात्रा अहिले म यहाँ पुगेँ। अब यहाँ पुगिसकेपछि त्यहाँ गएर म तपाईँहरूलाई सम्पूर्ण भिडियो देखाउनेछु है त।
पारी रहेको रुकुम पश्चिम चौरजारी नगरपालिका 1 रुकुम पश्चिम सुन्दर फाँट रहेको छ। त्यही सुन्दर फाँटसँग जोडिन खोजेको भेरी नदीले छुट्याएको भेरी नगरपालिका 11 कुदु जाजरकोट वास्तवमा भन्ने हो भने दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मिल्ने सम्मको समतल फाँट छ। यति ठुलो फाँट जाजरकोट यही कुदु गाउँ हो। यहाँ विभिन्न जातका मानिसहरू बसोबास गर्दछन्। क्षेत्रफलको आकारमा गाउँ ठुलो छ तर बस्ती पातलो देख्न सकिन्छ। प्रमुख अन्नबालीमा मकै, गहुँ, जौ, कोदो उत्पादन हुने गर्दछ भने धान एकदमै कम उत्पादन हुने गर्दछ। किनभने यहाँका मानिसहरूले सबैभन्दा भोग्नु परेको प्रमुख समस्यामा पानी पर्दछ। पिउने पानी नै पुग्दैन भने धान उत्पादनको लागि पानी पुग्ने कुरै भएन भन्ने गरिन्छ। सबभन्दा
पानी खाने पानी पाउँदैन। ट्याङ्की भइकन क्या गरौँ, उता बा आउने ठाउँ छैन, यता बा जाने ठाउँ छैन, ठाउँ ठाउँ बोर्डिङ हान्छन्, पानी तान्न सक्दैनन्।
तर सिँचाइ भएको भए धेरै राम्रो हुन्थ्यो नि हैन?
यो त दङ्गाभन्दा जग्गा राम्रो भन्छन् मान्छेले। भोगै हिउँदो लाउनु भोगै सग्रबा पानी आउँदैन,
ए, यहाँको सबभन्दा समस्या पानीको होला, पानीकै छ नि।
पानी गएछ। उयो एउटालाई नेता बनाउँछौँ, अब त ठुलो बनाउला यसले त ए अब सबै पुर्याउँछ भने नेता बनायो, उहिले आफ्नै भुरो भर्यो, उसलाई बनाउनु उहिले आफ्नै भुरो भर्यो। कसैले काठमाडौँ घरेलु किन्नन्, छोराछोरी पढाउनन्,
भोट हाल्ने
हामीलाई केही न केही।
त्यही त, नत्र त यो पऱ्यो, यो यहाँको यो बारी सबै काम लाग्ने बारी हो क्या।
हो अब यहाँको जस्तो ठाउँ कहाँ होला।
पानी जाजरकोटको सबभन्दा राम्रो ठाउँ भनेको यही नै होला सायद।
तल आलो फट पर्यो कस्तो छ,
कति दामी छ मकै हेर्नु त, त्यो पनि बर्खाको पानी आएर हो त्यो।
पानी भोलि पर्सि पानी आएन भने झन् त्यसै सुइजान्छन्।
अनि सिँचाइ भएको भए कस्तो राम्रो हुन्थ्यो।
अब के भन्नु हिउँदो गर्नु चौवाले चोल्ला काट्छ र गरे पहिला आहाइ आहाइ भन्छ गरे पछि उही माथि दशा भन्छ गरे उस्तै भइजान्छ।
ए, अब राम्रोसँग भोट हाल्नु पर्यो, जिताएर राम्रो नेता जिताउनु पर्यो।
के अरे कति नेता आए यो मेरोबाट अब 60मा भरि नङ्गेको हो, त्यसलेबाट भोट हाल्न लाग्यो हो, उही छ दशा। अब के हुनु त्यो
ए, पहिलाभन्दा पनि सुधार भएन त आमा,
उही हो दशा त कहिले सुर्तिनो ठाउँ,
कहिले सुध्रिँदैन होइन?
कहिले सुर्तिनो।
खानेपानी नपाएर लाइन कुर्नुपर्छ रे। पानीको समस्या कहिल्यै समाधान हुँदैन। उत्पादन हुने क्षेत्र हुँदाहुँदै पनि पानी नभएर बाँझो छ। तरकारी उत्तिकै हुँदो रहेछ। यहाँको माटो एसियाकै दोस्रो उपत्यका दाङको भन्दा राम्रो छ भन्ने गरिन्छ रे, तर सिँचाइ भने कति पनि छैन। जताततै पानीकै समस्याको बारेमा कुरा सुन्न पाइन्छ। सरकार पक्षको ध्यान नगएर होला सायद। बजार सानो स्थानीय भए तापनि बिरामी पर्दा राम्रो स्वास्थ्य केन्द्र छैन। रुकुम पश्चिम चौरजारी जानुपर्ने बाध्यता रहेछ। यति राम्रो भूभाग, यति राम्रो भूबनोट, अझ भन्ने हो भने त दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मिल्ने खालको यत्रो ठुलो फाँटलाई पानी नभएर उत्पादन भएको छैन भने बजार व्यवस्थापन पनि त्यत्तिकै राम्रो नभएको देख्न सकिन्छ। जाजरकोटको खलङ्गा बजारबाट करिब 15 किलोमिटरको दूरीमा रहेको भेरी नगरपालिका वडा नम्बर 11 कुदु अति सुन्दर गाउँ। गाउँको बीचभागबाट डोल्पा हाइवे सडक छ। बजार पातलो छ, अव्यवस्थित बजार छ। पानीको अभावको कारणले गर्दा सिँचाइ त्यति धेरै छैन र बजारमा सरसफाइ पनि कम देख्न सकिन्छ। सरकार पक्षवाला अथवा राजनीति गर्ने व्यक्तिहरूको ध्यान नगएको हो कि भन्न पनि पाइन्छ। जति नेता आए पनि त्यस्तै आए, कसैले विकास गर्न सकेनन् भन्ने कुरा सुन्न पाइन्छ। स्थानीय जनगुनासो मार्फत स्थानीय मानिसहरूले जहाँ तहीँ जताततै पानीकै समस्याको कुरा गर्ने गर्छन्। मैले पनि यसो गाउँ निहाल्दै हेर्दा गाउँका स्थानीयसँग कुराकानी गर्दै गर्दा पानीकै समस्याको बारेमा कुरा गर्छन्। पानी कहिल्यै पुगेन, खानेपानी त हामीले प्रशस्त पाएनौँ भने सिँचाइको त कुरै छोड्नुहोस् भन्छन्। जति नेता जिताए पनि अहिलेसम्म भोट हालिरहेका छौँ, तर नेताहरू कोही गतिला आएनन् भन्ने कुरा सुन्न पाइन्छ।
तर यति सुन्दर फाँट, यति राम्रो फाँटमा विकास त कम हुने कुरै छ। पहाडी भेग हो, विकास त कम हुने नै भइहाल्यो। तर पनि स्थानीयको जनगुनासो मार्फत सरकार पक्षवालाले सुन्नुपर्ने कुरा नसुनेकै कारण कुदु अहिले पछि परेको हामी देख्न सक्छौँ। कुदु।